घर चाहिँ। त्यो डाँडामा पुग्नु पर्ने अरे साथीहरू। यता त सिस्टम खतरा रहेछ साथी। हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. So हजुरहरूलाई स्वागत छ मेरो आजको नयाँ ब्लगमा।
खोल्नु न अनि तल पुगेपछि भरे सर्ट मफलर हुन्छ
अब यो चाहिँ गयो साथीहरू, अब म चाहिँ एक दुई दिनपछि आउँछु।
बरु ठिक छ।
ओइ लाएर हेर्न, हिजोको फुल हेर देखाएको थिएँ त। ला आज गाडीमा चाहिँ हाम्रो एउटै गाउँको सबैजना हुनुहुन्छ। यता हाम्रो दाइ।
बोरा
होइन झोला।
कस्तो छ झोला?
सो साथीहरू, मेरो आजको काम चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, बिहान बिहानै पूजाको भाँडा मस्काउँदैछु, सफा गर्दैछु। ल साथीहरू, मैले तेल पनि लगाइसकेँ, अब चाहिँ काम सकियो। आज पनि घाम चरक्कै छ, त्यही भएर मैले कुचो पनि सुकाइदिएँ, घाममा मजाले सुक्छ। अनि अहिले चाहिँ हामी यता मम्मी दाईहरू भएर चाहिँ माथि पाखोला जाँदैछौँ, किनभने त्यहाँ चाहिँ छेवर छ अरे, त्यही भएर हामी चाहिँ ढिलो भयौँ। कति मान्छेहरू फर्किनु भइसक्यो, हामी चाहिँ जाँदैछौँ। सो कसम भनेको म त। यस्तो यो उकालो हिँड्ने बानी हराएर रहेछ क्या यस्तो भएको। आइ साथीहरू, म त रुनु मात्रै सकेको छुइनँ। यहाँ चाहिँ के हो, पानीको ट्याङ्की? अब कति छ? आधी घन्टा। यो चाहिँ कसको च्यानो हो? ए बोजूको। हाम्रो तामाङहरूको चाहिँ यसरी दाह संस्कार हुन्छ साथीहरू। फुलहरू रोपिदिनु भएछ। आमामामा साथीहरू, बल्ल अलिकति सास आयो। यता चाहिँ हल्का गाउँ छ, त्यस्तो धेरै पनि बस्ती छैन, थोरै थोरै। यहाँनिर पुग्नुपर्ने यो घरमा। हँ? उयो टुप्पीको, सबैभन्दा टुप्पीको घर माथिको डाँडामा पुग्नु पर्ने अरे साथीहरू, टुप्पीमै चिया गर्मी नै भयो। अब हेरौँ, अलिकति सास आएको थियो त्यहीँ होला भनेर म होइन पो रहेछ भरे त बित्थामै आएछु जस्तै भयो। यहाँ हेर्न सक्नुहुन्छ बस्ती एरिया। त्यो डाँडादेखि आएको यस्तो जङ्गल काटेर। यता चाहिँ हाम्रो मामा आउँदै हुनुहुन्छ। यहाँ हाम्रो मामा पनि आइपुग्नु भएछ, फर्किनु भएको होला। सक्यो कि छैन मामा?
बाटो अलमलै त म यहाँ यता र उता भएर झरेँ। पहिलेको पुरानो बाटो खोलाबाट थियो।
आया, अब चाहिँ बल्ल आइपुग्न लाग्यौँ हामी साथीहरू। यस्तो भिरपाखामा पनि बस्नुहुन्छ अझै।
रोड त आइपुगिहालेको थियो नि, उतैसम्म रोड खनेको।
ए, रोड आएको छ?
भिर गएर खत्तम
पछि पछि खन्नु दिएन पो।
धड्कन रोकिदिया। अब पुग्न लाग्यौँ है। मान्छेहरू फर्किँदै हुनुहुन्छ साथीहरू। अब चाहिँ आइपुगेछ, यही घर हो। यस्तो पाखाहरू छ क्या साथीहरू, यस्तो पाखामा नि मान्छे बस्नुहुन्छ भनेर पत्याउनुहुन्छ? आया यही रहेछ घर चाहिँ। तर यहाँ त चिसो आउने रहेछ हौ, माथि भएर होला।
आयो, यस्तो रमाइलो हुँदो रहेछ साथीहरू यता त गाउँतिर। के अरे हामी त चिसो खान थाल्यौँ है साथीहरू आइपुगेर पनि। दाइ यता हुनुहुन्छ, मम्मी उहाँ बसिरहनु भएको छ। यस्तो छ साथीहरू भित्रको माहौल चाहिँ। अनि पहाडको घरतिर त यस्तो हुन्छ है साथीहरू। खाने ठाउँ चाहिँ यहाँ रहेछ साथीहरू। हामीलाई पढाउनु हुने म्यामहरू चाहिँ उहाँहरू हुनुहुन्छ पहिले। यता त सिस्टम खतरा रहेछ साथीहरू। आमामामा, भान्से भएपछि यतिको चाहिँ हुनु पर्यो। आशिष मिठो। यहाँ चाहिँ पकाउने ठाउँ होला। नाच्नेको भिड हेर्नु साथीहरू। आमामा, बम दाजु नाच्नु छिटो नाच्नु न। हाम्रो भाइरल अङ्कल यस्तो छ है पहाड गाउँघरको। खोइ मम्मी, हामी चाहिँ लागेको साथीहरू घरतिर, सकेकै छैन छेवर। खोइ मेरो भाइहरू ह्यान्डसम ह्यान्डसम भएर छैन नि हो। कतिखेर आउने?
अब बेलुका बेलुका
तिनटामा कुन चाहिँ मन पर्यो कमेन्ट गरिदिनु। सल्टिनीहरू तानेर ल्याऊ है। बानी हराएछ कि थोरै थोरै हिँड्दा पनि कस्तो सानो। भर्खर हामी गैरीमा आइपुग्यौँ। यता दिदी हुनुहुन्छ, अगाडि मम्मी, अगाडि दाई, हामी चारजना भएर चाहिँ जाँदैछ। सो अब चाहिँ म त ल एकैचोटि मेन रोडमा आइपुगेपछि मात्रै भेट्छु है साथीहरू। चक्लेट, वाउ ह्याप्पी हो। ए मेरो पनि छ। हामी चाहिँ घरमा आइपुग्यौँ साथीहरू। घरमा भन्दाखेरि पनि रोडमा। चक्लेट आशिष हल्लाइदेऊ त। हामी चाहिँ अब घर पुग्नै लाग्यौँ साथीहरू। बल्ल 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 आइपुग्यौँ। अहिले आउँदा चाहिँ छिट्टो जस्तो लाग्यो क्या, किनकि ओह्रालो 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 भएर होला एक छिट्टो आइपुग्यो जस्तो लाग्यो। अघि जाँदा चाहिँ आम्मामामा झनै सास गयो मेरो। त्यही छेउमा गएर हामी चाहिँ आइपुग्यौँ। अनि तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने अवश्य लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला। Thanks for watching my video. Bye everyone. अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ।